नचिन्दा पनि चिनोस् जस्तो लाग्थ्यो, चिन्दा पनि अलिक गाह्रो पनि हुँदो रहेछ हौ।
ए भनेपछि गहिरो कुरा आयो सिस्टर।
सुरुमा त अब चिनिदियोस् भन्ने कुरा त सबैलाई हुन्छ नि। हुन त मैले अब यसरी चिन्छ नै होला भनेर बनाएको छैन है टिकटक, त्यही हाँसी मजाक रमाइलो, त्यही भएर ल्याङफ्याङ।
अँ होइन।
अब नभए त हिरोनी जस्तो भए, राम्री नभए पनि भए भरको सिँगार पटार गरेर आइन्थ्यो होला। तर अब टिकटकैबाट चलेको त कसरी भन्नु, जागिर सरकारले दिने होइन, कुनै मान्छेले आएर अब तलब दिने होइन। अब चटपटे भनेको 100 रुपियाँबाट हो होइन, धेरैले खाने भनेको त्यही उयो चटपटे नै हो।
प्रमोट
अब ठुल्ठुलो महँगो बिजनेस व्यवसाय केही छैन। अब चटपटे खाए ल भनेर मैले यत्रो सानो पसल गरेको, घरेलु उद्योगमा गएर आएको, अनि खै त मेरो दर्तै हुन सकेन त नि। अब के के
दर्ता किन के भएर भएन छ सिस्टर?
अब त्यस्तै प्रक्रियाहरू अलिक पुगेन होला होइन, त्यही हो, अरू त के भन्नु धेरै।
अँ यो सार्वजनिक जीवन जिउन चाहिँ अब तपाईँहरूलाई त गाह्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने धेरैले चिन्छन्। अब म त इलामको मान्छे हो खास, तर तपाईँले देख्नु साथै मैले चिनिहालेँ।
हजुर हजुर। ए इलामको हो?
म इलामको हो, म पत्रकार देवाङ राई।
हजुर। ए हजुर हजुर
कहिलेकाहीँ धरान आउने गर्छु। धरान आउँदाखेरि केही रिपोर्टिङ गर्ने क्रममा तपाईँले स्कुटीदेखि जानुहुँदा अध्यक्षलाई नमस्कार गर्नु साथै मैले चिनिहालेँ।
हजुर
म त तपाईँलाई चिन्छु भने सारा दुनियाँले तपाईँलाई चिन्छ कि सिस्टर।
हजुर।
यो सार्वजनिक जीवन बाँच्न गाह्रो छ तपाईँहरूलाई, कस्तो लाग्छ?
खै नचिन्दा पनि चिनोस् जस्तो लाग्थ्यो, चिन्दा पनि अलिक गाह्रो पनि हुँदो रहेछ हौ।
ए भनेपछि गहिरो कुरा आयो सिस्टर।
खै
सुरु सुरुमा धेरैले चिनिदियोस् भन्ने तपाईँलाई लाग्थ्यो।
सुरुमा त अब चिनिदियोस् भन्ने कुरा त सबैलाई हुन्छ नि। हुन त मैले अब यसरी चिन्छ नै होला भनेर बनाएको छैन है टिकटक, त्यही हाँसी मजाक रमाइलो, त्यही भएर ल्याङफ्याङ।
अँ होइन।
अब नभए त हिरोनी जस्तो भए, राम्री नभए पनि भए भरको सिँगार पटार गरेर आइन्थ्यो होला। तर थाहा त थिएन, अब यो रमाइलोको लागि भनेर बनाउँदै ख्याल ठट्टामा होइन, मजाकै मजाकमा घरको काम साम दुःख सुख त्यसो गर्दै आउँदाखेरि। तर हाम्रो नेपाली अब जति पनि साथीहरू दाजुभाइ हुनुहुन्छ उहाँहरू हामी सबैजना दुःख गरेर पनि खाने हो नि होइन।
अहो।
अब मैले त कहाँ सुरु भनेको मेरो कुखुरा फार्म थियो, त्यही ब्रोइलर कुखुरा पाल्ने बेच्ने, त्यहाँबाट नाफा आएकोले भात खाने होइन। अनि त्यस्तै त्यस्तै दुःख सुख गर्दै बसिन्थ्यो। अहिले चाहिँ अब त्यो छैन, अहिले चटपटे पसल खाए ल चटपटे पसल छ। अब दुःख सुख अलिअलि भइरहेछ, प्रमुख पेसाहरू खासै केही छैन, त्यस्तै हो होइन, त्यही हो। जागिर सागिर छैन होइन, पुरानो बाउबाजेको सम्पत्ति छैन।
तर टिकटकमा त तपाईँको फलोवर्सहरू हेरिराख्दाखेरि, तपाईँको भिडियोहरू मन पराइराख्दाखेरि त टिकटकदेखि पनि तपाईँको जीवन राम्रै चलेको जस्तो देखिन्छ होइन?
हजुर। अब टिकटकैबाट चलेको त कसरी भन्नु, जागिर सरकारले दिने होइन, कुनै मान्छेले आएर अब तलब दिने होइन। सङ्घर्ष र परिश्रम गर्ने भनेको आफैले हो। अलिकता धेरै भ्युर्सहरू गएकोले गर्दाखेरि धेरै साथीभाइहरू हुन्छ र आफूले केही व्यवसाय गरेर खानु पायो भने साथी सङ्गी मार्फतबाट चाहिँ धेरै है आइदिने खाइदिने हुन्छ होइन।
व्यवसाय चाहिँ अलिकति तपाईँको राम्रो चल्छ होला,
व्यवसाय भनेको ठुलो छैन नि त, सानो 100 रुपियाँबाट नि।
तर सबैले चिनेको हिसाबले तपाईँको त प्रमोट
अब चटपटे भनेको 100 रुपियाँबाट हो होइन, धेरैले खाने भनेको त्यही उयो चटपटे नै हो। अब ठुल्ठुलो महँगो बिजनेस व्यवसाय केही छैन। अब त्यही हल्का अब मासुको बारेमा गर्नु खोज्दाखेरि मलाई अहिले यति कुदाकुद भइरहेछ, कहीँबाट बनिएको छैन। हेर्ने दर्ता नगरिकन गरौँ भने पनि अब अनलाइन सपिङको लागि दर्ता नम्बर चाहिने।
चाहिने
अहिले म इटरी पुगेँ, खाँदैन, सानो उद्योग खाँदैन, कता गएर आएँ, अहिले ओडा आइरहेको छु। अब भोलि अब फेरि उता राजस्व कता कता त्यो कर तिर्ने ठाउँमा मेरो पहिला पनि होटलको दर्ता गरेको थियो, त्यो मिलाउनु जानुपर्ने हिँड्नुपर्ने, जता पनि पैसै पैसा होइन, अब तिर्नु त पर्यो। अनि त्यस्तै हो। अब
भनेपछि जो जस्तै तपाईँहरू जस्तो सुरुमा सबैले चिन्नुहोस् भन्ने चाहनेहरूको लागि चाहिँ धेरैले चिन्न थालेपछि बाँच्न अलिक समस्या चाहिँ हुन्छ होला, तर तपाईँले गर्नुभएको व्यवसायहरू त राम्रै हुन्छ होला।
अहिले चटपटे चाहिँ मेरो सानो व्यवसायबाट त्यो जब अब 2-4 हजारदेखि सुरु गरेको अनि हो कि होइन भने त चटपटेलाई त धेर चाहिँदैन नि त नि, पैसा पनि धेर पनि आउँदैन, आफूले बेच्दा बेच्ने सामान पनि अब किन्दा पनि धेर सामान पनि धेर जुटाउनु पर्दैन होइन।
हजुर।
त्यही आलु अब भुजाहरू त्यस्तै मरमसलाहरू होइन, निम्की सिम्की अब बेच्दा पनि सस्तो, किन्दा पनि सस्तो थियो, सानो 2-4 हजारदेखिको अब ठुलो व्यवसाय, ठुलो ढक्क, ठुलो न ठुलो अब होटेल गरौँ, ठुल्ठुलो अब रेस्टुरेन्ट गरौँ, ठुलो कुनै पनि उद्योग कारखाना त्यस्तो कुनै उद्योग चलाउँ भने पैसा छैन होइन। पैसा भए त गरिन्थ्यो होला, ठुलो बिजनेसको ठुलै धेरै नै पैसा आउँथ्यो होला होइन। अब सानो गरेको अनि सानोको सानै छ नि, यस्तै सर्वसाधारण के गर्नु त होइन।
अब हजुर हतारमा भेटेको छु।
दुःख।
अब अन्तिममा दुईटा मात्रै प्रश्न ल।
हजुर हजुर भन्नुहोस्।
तपाईँ त धरानको नागरिक, हजुर, अहिलेको जुन धरानको चर्चा परिचर्चा त थाहा छ तपाईँलाई, तपाईँ आफै चर्चित हुनुहुन्छ।
हजुर, मेरो जन्मै धरानै हो मेरो। हजुर हजुर हजुर।
मेयर हर्क साम्पाङज्यू आउनुभए पश्चात चलाउनु भएको अभियान पनि थाहा छ।
उहाँकोमा पनि म गइरहेको छु, बेला बेला जान्छु।
कस्तो लाग्छ उहाँलाई, उहाँले गर्नुभएको श्रम अभियानलाई चाहिँ?
उहाँ भनेको अब है हाम्रो जे भए पनि हाम्रो धरानको अब राम्रो हुनुहुन्छ होइन, हाम्रो मेयरज्यू। अब के भन्नु उहाँको बारेमा त अब जतिले पनि अब देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ, बिना स्वार्थ है, निस्वार्थ भावनाले उहाँले आफूले नै मेहनत गरिराख्नु भएको छ है। अब आफूले देख्दा देख्दै खै के भनेर एकदमै राम्रो लाग्छ मलाई उहाँले गर्नुभएको कामहरू, उहाँले गर्नुभएको विकासहरू। हुन त सुरुमा धरानमा खानेपानीको अभावको कारणले खानेपानीप्रति नै उहाँ उठ्नुभएको होइन। खानेपानीका लागि चाहिँ अब धरानमा बस्नुभएको सम्पूर्ण अब जनताहरूलाई चाहिँ पानीको सुविधा दिन्छु भनेर उहाँ एक्लै नै उत्रिनु भएको। उहाँको पहिला पहिलाको भिडियोहरू पनि देखियो होइन, टेम्पूमा एक्लै त्यो के अरे माइकमा बोल्नुभएको भिडियो पनि मैले देखेको थिएँ। तर उहाँले बोले अनुसार चाहिँ पुऱ्याउनु भयो। तर जे होस् मान्छेले आँट गरेदेखि साथ दिनुको लागि चाहिँ सबै उयो भेला हुनुहुँदो रहेछ क्या।
हजुर
अब उहाँले सुरुमा आवाज उठाउनु भयो, सङ्घर्ष गर्नुभयो, अघि चल्नुलाई कदम चाल्नुभयो, उहाँको पछाडि आउने त धेरै भयो नि त साथीहरू होइन। उहाँलाई साथ दिने, उहाँसँग काँधमा काँध, उहाँले बोले अनुसार चाहिँ पुऱ्याउनु भयो। तर जे होस् मान्छेले आँट गरेदेखि साथ दिनुको लागि चाहिँ सबै उयो भेला हुनुहुँदो रहेछ क्या।
हजुर,
अब उहाँले सुरुमा आवाज उठाउनु भयो, सङ्घर्ष गर्नुभयो, अघि चल्नुलाई कदम चाल्नुभयो, उहाँको पछाडि आउने त धेरै भयो नि त साथीहरू होइन। उहाँलाई साथ दिने, उहाँसँग काँधमा काँध मिलाउने, हातमा हात मिलाउने, उहाँले एउटा पाइप उचाल्नु भएको छ भने पछाडिबाट अरूले सघाउने होइन, उहाँले एउटा ढुङ्गा उठाउनु भएको छ भने अरूले है पछाडिबाट आएर अरू उठाउने साथहरू पाउनु भएको छ। त्यही त नि, हामीले पनि साथ दिइरहेको छौँ उहाँलाई होइन।
त्यही त। हजुर, अब अन्तिममा एउटा मात्र, दुईटा हुँदै थियो, एउटा बाँकी रह्यो। धेरै मान्छेले चिन्नुको फाइदा र बेफाइदा एक दुईवटा के बताइदिनुहोस् न, फाइदा के के छन्, बेफाइदा के के छन्?
अब जे कुरामा पनि फाइदा र बेफाइदा त हुन्छ नि।
हुन्छ।
बासमती चामलमा त कहिलेकाहीँ ढुङ्गा पर्छ होइन।
यो चाहिँ राम्रो तपाईँले भन्नुभयो हो, बासमती चामलमा पनि कहिलेकाहीँ ढुङ्गा पर्छ।
हजुर, अब ढुङ्गा पर्छ होइन। अब फाइदा भनेको अब सबै अब कहिलेकाहीँ उयो आफूले सोचे भन्दा पनि धेरै साथ सपोर्टहरू पाइन्छ, मायाहरू पाइन्छ, आफूप्रतिको श्रद्धा अरूले गर्नुहुन्छ होइन। सोचेभन्दा धेरै अथाह माया साथ सपोर्ट पाउँदाखेरि कति गर्व हुन्छ। कहिलेकाहीँ फेरि सोच्दै नसोचेको चाहिँ पछाडिबाट झटारो पनि आउँछ क्या। त्यो झटारो भन्नाले मतलब अब कति होइन, सबैजना राम्रै मात्रै भन्ने पनि हुँदैन नि त, नराम्रो आफूले राम्रो गरेको काममा अरूलाई नराम्रो पनि लागेको हुन्छ होइन।
ए,
अब नलागेर त होला नि नराम्रो कमेन्टहरू गर्नुहुन्छ नि त नि होइन। कमेन्टहरू त आउँछ। मेरै टिकटकमा पनि मैले कसैलाई केही भनेको हुँदिनँ हेर्नुहोस् है। मेरो दुःख म आफै सर्वसाधारण घरमा मैले जे छ त्यही बनाएर खाने हो, जे छ त्यही लाउने हो, जे छ आफ्नै तरिकाले बोल्ने हो। तर पनि मेरो त म जस्तो साधारण घरको एउटा गृह महिला आफूले दुःख गरेर बस्ने मान्छेलाई त यसरी चटपटे मात्रै बेच्दा त मलाई कस्तो कमेन्ट आउँछ। त्यो कमेन्ट त मैले अहिलेसम्म देखाएकै छुइनँ।
तर तपाईँसँगको मेरो भेट पहिलोचोटि भयो, तपाईँलाई टिकटकहरूमा देखेको, बडो साधारण जीवनशैली, अत्यन्तै राम्रो विचार पनि राख्नुहुँदो रहेछ।
हजुर हजुर,
तपाईँसँग सायद यो हतारको भेट छ, जाँदा जाँदै सबैजनालाई सम्झिदिनुहोस् न, के भन्नुहुन्छ?
हस्, धन्यवाद। जतिले पनि मेरो टिकटक हेरिदिनु भयो, जतिले पनि मलाई बिनिता राई मगर भनेर माया गर्नुहुन्छ, माया गरिराखिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब अरूभन्दा पनि हाम्रो नेपालीको मन ठुलै हुन्छ, त्यही माथि हामी मतवाली है। तर सबैजनाले माया गर्नुहुन्छ, सबैले माया गर्नुहुन्छ, उहाँहरू सबैजनालाई धेरै धन्यवाद। मलाई जस सबैले माया गरेर होला साथ सपोर्ट पनि दिइराख्नु भएको छ, देश विदेशबाट पनि माया गरिराख्नु भएको छ। अब है कहाँ कहाँ अब चटपटे खाए ल भनेर मैले यत्रो सानो पसल गरेको र पनि पारबाट आउनुहुने है, कति कति सोलुबाट आउने, खोटाङबाट आउने, धनकुटाबाट आउने, उता के अरे भोजपुरबाट आउने, यता इन्डिया सिक्किम दिल्ली है, अनि खै कता कता भन्नुहुन्छ हौ उयो के अरे अहमदाबाददेखि उता कहाँ कहाँबाटबाट पनि यता आउँदाखेरि भेट्नु चाहिँ निस्किराख्नुहुन्छ। अनि बाहिर विदेशबाट आउने हुने हाम्रो बहिनीहरू पनि अब दिदीबहिनीहरू पनि अब विदेशबाट आएको अब 10-15 दिन भयो, तर आएको बेलामा भेट्नु भनेर भनेर पनि आइराख्नुहुन्छ।
ए
अनि त्यसरी धेरै अरू भाइहरू पनि आउनुभएको छ, बाहिरबाट आउने भाइहरू पनि बहिनीहरू पनि है, हजुरलाई देख्नु भेट्नु अब टिकटकमा त देखेको थियो, प्रत्यक्ष पनि हेर्नु मन लागेर यसो चटपटे पनि खाँदै भेट्दै गर्नु भनेर आएको भनेर धेरै नै आउनुहुन्छ। त्यो देख्दा चाहिँ आफूले आफूलाई टिकटक चलाएको त राम्रै पो रहेछ जस्तो
है सबैको
टिकटकको फाइदा मेरो त्यो हो क्या, सबैबाट माया साथ सपोर्ट है मेरो फाइदा त्यो।
टिकटकबाट माया।
अब उहाँहरूले देख्नुभयो, मन पराउनु भयो, माया गर्नुभयो, चिन्नुभयो र अनि अब उहाँहरू कुनै त 15 दिनको मात्रै छुट्टीमा आउनु हुँदो रहेछ, कुनै महिना दिन, कुनै 2 महिना, त्यस्तोमा पनि उहाँहरूले टाइम निकालेर कहाँदेखि गाडी भाडा पिटेर भए पनि आउनुहुन्छ नि त। एउटा चटपटे त बाहना मात्रै हो, भेटघाटै हो नि त होइन। अनि नभए त चटपटे त घरमै पनि बनाएर खानुहुन्थ्यो होला नि त होइन।
हेलो
हस्, समय र विचारको निम्ति धन्यवाद छ।
हस् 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 हस्
तपाईँलाई पर्खेको पर्खे गर्नुभयो, तपाईँलाई थुप्रै बेर भुलाएँ।
ए कल गर्नु
हस्
नमस्कार
भएको रहेछ, यहाँ सुइखेलदेखि
हस्
हजुर, तपाईँको चटपटे पसलमा म पनि आउनेछु।
थियो जस्तो लागेको छ त।
आउनुहोस् न, हजुरलाई welcome
हजुर
विशेष हजुरलाई
छ।
कुमार राई।
समयको निम्ति धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। हस्।